दुई चार दिन बाई बाई भन्दै गाइस अब चाहिँ हामी मुस्ताङतर्फ जाँदैछौँ। मेरो लुक्स हेर्नुहोस्, यो टक्क लगाएर यो भएर टक्क नकसक गरेर होइन टाइम भएर निस्केको छु म। मुस्ताङ चाहिँ अब चाट्ट गएर दह्रो रमाइलो गर्नुपर्छ गाइस, हेर्दै गर्नु मुस्ताङको भ्लग दामी आउँछ होइन, अलिकति ढिलो आउँछ तर दामी आउँछ है। भाइ केही पनि देखेको छैन के, आम्मा मैले झन् चस्मा लगाएको छ है, चस्मामा कुहिरो छ यता कुहिरो, आम्मा पिट्टु भयो हौ। त्यता देखाइदिनु। बुढाहरू बल्ल निस्किनु लाग्यो यार, यहाँ आएर बसेको मुस्ताङ हिँडेको टायरै फुट्यो यार। यस्तो छ यार, कस्तो पनौती लाग्छ हौ। हजुर होइन, जान लागेको भर्खर नै मुस्ताङ, अप्पर मुस्ताङ जाने भनेको खोइ यस्तो पाराले त कति पर्छ हौ टायरलाई? टायर गयो खोइ कहाँ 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 गोपेको यार, कहाँ हो यार यो माटो कुनै कत्रो के रहेछ, काँटी रहेछ के हो, फिस पारिदिएँ।
काँटी होइन किला होला।
त्यस्तै छ क्या, ढुङ्गा त कहाँ गर्छ त नि होइन। हेर मुस्ताङको हालत, मासुलाई टायर गोपिएछ कि यसरी यहाँ।
त्यो टायरै हालिदिनु लागेको त, नयाँ टायर हालिदिनु लागेको त।
ल न यो बनाउने र नयाँ हान्ने भने नि त।
यो हुन्छ र भाइ, त्यो त लङ टुर भएको छ यार।
टाढालाई त कामै छैन नि दाइ, तपाईँहरू बल्ल यहाँ अझै कति टाढा तात्दै गएपछि
अनि अन्त नि 600 किलोमिटर हो यो। के हो यो गाडी यस्तो यो?
ए
तात्दै गएपछि जाति
के हो यस्तो हो, भएन है यो।
जेएनजी आन्दोलन,
यहाँ दुधै धुवा उडायो त यार।
जेएनजी आन्दोलन हो कि जेएनजी आन्दोलन।
खत्रै आएको धुवा त।
के को हो के यसको
पर बिग्रेर बनाउनु लाग्यो यहाँबाट।
फर्केर यता
यहाँ आउनु त अगाडि
बेन्ची गनायो यार, गयो यार यो गाडी त धुवै धुवा पारिदियो। मेरो टायर पनि गयो।
ए टुपार त खतम रहेछ नि तार्ने।
भोलि राता फेरि लाने है यो टायर है।
ए ल ए अँ त्यो होइन ऊ के अरे उस गर्न हो के ड्रागन फ्रुटलाई
अर्कोचोटि त गाउँतिर त हुन्छ ट्युब हालेर त, लिक्विड हालेर होइन क्या चल्छ क्या तेरो गाउँतिर त।
कसले फेरि उस गर्छ नि होइन, ड्रागन फ्रुटलाई काम लाग्छ।
होइन सेफ हुन्छ नि। ड्रागन फ्रुटलाई यहाँबाट लानुपर्छ नि। खै भाइ अठाइदिउँ यसलाई, अठा भन न यसलाई, छोडे त छोड त, त्यो होइन
म उठाइदिन्छु।
यतापट्टि
क्या यहाँ
ए यहाँ
यहाँ अठा न, यहाँ पाउ पुगेन के हो बल्ल पुग्यो।
अठाइरहेको छु त
मैले भनेको माथि धकल भनेको, बर पातलो भाइले
यार, टायर चेन्ज हान्नु पर्ने भयो यार। यो तनाव दियो मलाई, किन यस्तो तनाव?
नगरेपछि बल्ल भयो। त्यो तान ल
भुचुत्तै
जुत्ता
मतलब घ्याक्क गरेर हिँड्छ नि त यसरी। यिनीहरूभन्दा त धेरै उस हुन्छ नि त है,
एउटै हुन्छ त्यो र त्यो त
अफरोडमा यिनीहरूभन्दा त्यो राम्रो हुन्छ नि त।
गोटीवाला भनेको चाहिँ त्योभन्दा नि अझै खतरावाला आउँछ कि। यो चाहिँ पिचलाई पनि ठिक्क, कच्चीलाई पनि ठिक्क खालको त्यो।
ल सार त्यो
लिक्विड छ कि नरहेछ मासाला, अस्ति भर्खर फेरेको
लिक्विड त कहाँ हाल्छु त नि मैले,
लिक्विड हाल्नु
यो टायर हान्ने केही फरक छ?
यो
बुढो गुम भएर बस्यो, आमा गुम भएर बस्यो क्या अन्त बाटामा बिग्रिगयो। गाइज अहिले चाहिँ हामी यो ठ्याक्क यो ढाबाबाट अलिकति तलको यो पुलनेर छौँ। जहाँ चाहिँ अब हामी खाना खान लाग्यो, बाइकमा राख्यौँ। ल बाउ के छ, खाना खाने होला नि त अब?
खाने हो, हान्ने नि हो, पुरै हान्ने।
ल खाना खान आइयो हामी। यो ठाउँ चाहिँ यहाँ एकदम पिसफुल छ क्या होइन, किनभने यहाँ पानी पनि यहाँ माथि उस गाउँबाटै आउँछ अरे। अनि यहाँ खोलाहरू छ क्या, ऊ माछा मारेर छ क्या यता त माछा मारे जस्तो छ। खोला अहिले ठुलो भएछ, अस्ति नै हामी आउँदा त सानो थियो, अलिक ठुलो भएछ। खालै गयो क्या अहिले फुस्रो भयो, पुस्रो त भएपछि त के हुने हो। हामी चाहिँ यहाँ खाना पर्खिँदैछौँ।
होइन यो जाल्ने के
अनि यता चाहिँ आफ्नै हामी यहाँ असला माछा मारेको म भान्जा भएर हो। भान्जा हेर्दैछ भने हेर है, हामीले माछा मारेको ठाउँ। हामी त मुस्ताङ जान लाग्यो। मैले चाहिँ अब यो मेमोरी कार्ड ल्याएको छु 128 जिबीको, नजिक आउनु नि सुन्दैन, 128 जिबीको यो मेमोरी हाल्ने हो यो क्यामेरामा चाहिँ। अनि स्पेस पुग्छ नि त, त्यही भएर यो हाल्ने हो। अनि यो चाहिँ एडेप्टर हो। अब हामी कोर्छौँ है त। मेमोरी चाहिँ यसरी छ 128 जिबीको। अब यहाँ हाल्छौँ, यहाँ हालेर चाहिँ फेरि यसमा हाल्छौँ है त। मुस्ताङ गएको टुरको यो ब्याकअप हो क्या, सब यसमा हालेर घर आएर एडिट गर्ने हो नि त, त्यही भएर। हस् ल। ए बाउ भात आउला जस्तो लाग्यो त, कस्तो बनाउँछ है त, चाख्नु है त। के खस्यो यार। हामी चाहिँ यहाँ खाना पर्खेको धेरै बेर भइसक्यो, आधी घन्टा हुन लाग्यो लगभग। अब खाना रेडी हुन लागेको छ अरे, अब खाना खानुपर्छ। खाना खाएपछि हामी फेरि मुस्ताङतिर जान्छौँ। ल खाना आयो हाम्रो। Thank you thank you thank you. ल बाउहरू खाना खोज्दैन चिकन।
कहाँ भिडियोमा भात खाने
ल हाम्रो खाना यो हो, चिकन यहाँ हो। ल कस्तो छ बाउ?
मिठो छ, अर्ग्यानिक एकदमै स्पेसल नम्बर 1।
मिठो छ? ओ बाउ ठिक छ है। ल अब हामी पनि खाना रेडी गर्छौँ। यो भर्खर नै बनाएको क्या, यो घरकै चामल हो, आउने बित्तिकै अर्डर दिएको। यहाँ मासु छ, ग्रेभी हालेर चट्ट खानुपर्छ। अब चाख्नु है त, ठिकै हो है।
दामी मिठो छ।
ढिलो हुन्छ होला।
भात नि यसो कराइमा ल्याएर राखिदिने। खानै मिठो भइदियो।
होइन, ल्याइदिन्छु नि नानी। खाना जति खानुहुन्छ थपी थपी खानु, पकाउने हो सबैले खाइ पकाउनु।
पकाउने।
कस्तो यार। ल गाइज अब हामी यहाँ खानासाना खाइयो होइन, अब हामी यहाँबाट निस्किन्छौँ। कति बज्यो? ठ्याक्कै 12:42 भयो। अब यहाँबाट अब हामी मुस्ताङतर्फ लाग्यो है त। हस्। हो गाइज हेर्नु त झर्ना कस्तो दामी, खतरा झरेछ झर्ना त। हो गाइज होइन, हामी कुन ठाउँमा आयो हामीलाई थाहा छैन होइन। अनि यहाँ चाहिँ हामी किन रोकेको भन्दा हाम्रो साइला बालाई चाहिँ टोइलेट लाग्यो अरे, अनि साइला बा चाहिँ यता माथितिर जानुपर्छ, तपाईँहरूले देख्नुहुन्छ कि हुन्न होइन, हेर्नुहोस् त। अनि त्यही हो, अब हामी यात्रामै छौँ। अनि हामी यो कुन ठाउँ हो मलाई पनि थाहा भएन, म तपाईँहरूलाई देखाउँछु, तपाईँहरू गेस गर्नु कुन ठाउँ आफै आउनुहुनेहरूले थाहा हुनेछ यो ठाउँ कुन हो भनेर। यस्तो ठाउँ छ। अनि यता गाडी आइरहेको छ यसरी।
फेरि गाडी पास भइरहेको छ, त्यही हो। बुढाहरू यहाँ रेस गरेछन्। यत्रो यत्रो ट्रक पनि हिँड्दो रहेछ यार। आम्मा ल हेर आमा पड्काएको। ल ल ल ल हेर ल, गोरगोरै गोरगोरै। बिचरा त्यो गाडीले कस्तो गाह्रो बनाइदियो यार। म चाहिँ यसरी चलाउँदिनँ है गाइस, म त एकदम सभ्यताले चलाउँछु। यो बाटोमा जामै हुने गरी चलायो यार केटाहरूले। गाडी। ए मलाई भन्नुभयो चाहिँ मसँग थियो उपर। यो चाहिँ यो कालीगण्डकी खोला हो। अनि हामी चाहिँ ठ्याक्कै यो रूप्से झर्ना रहेछ है गाइज, यो रूप्से झर्नाको ठ्याक्कै अपोजिटमा छौँ हामी।
यहाँ बल्छी हाल्ने हो भने यत्रो यत्रो माछा आउँछ। होला, हामी त बल्छी ल्याउनु भुलिरहेछ नि त।
को त्यो मन्दिर जस्तो के हो यो?
यताबाट ल्याउँदो रहेछ क्या यो गाडीहरू, के यताबाट ल्याउँदो रहेछ यो नयाँ नयाँ गाडी यो। कताबाट? ऊ आएको छैन। ए यो चाहिने
यो के मन्दिर हो त नि पुसै?
के मन्दिर हो? खै के मन्दिर हो? मन्दिर त हो, तर के मन्दिर हो?
हेर्नुहोस् कस्तो दामी देखेको छ है यो। यो गाडी सब नयाँ, यो नयाँ नम्बर प्लेट छैन, यो धोएर लगेर धोएर बेच्छ क्या यो गाडी सबै।
ओरा
भन्दा भन्दा यार भयो हगेर आयो यार बुढोले। खै गाइज यो पो रहेछ हौ रूप्से झर्ना त, हामी त अर्कैलाई भनेछौँ। बल्ल रूप्से झर्ना आइपुग्यौँ।
हेलमेट निकाल्ने होइन?
मान्छे जाँदैछ झर्ना। दामी दामी। चट्टानै चट्टानै हुनेछ यार। यो चाहिँ अब माथि कता कता जोमसोम कागबेनी अनि हुँदै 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 हामी कता कता जाने हो थाहा भएन, तर यही हो है। गाई चाहिँ हामी चाहिँ अहिले मार्फा गाउँ आइपुग्यौँ। मार्फा गाउँ चाहिँ यतापट्टि रहेछ, अलि देखिएन है, हामी अलि तल गएर। अनि यो चाहिँ मार्फा गाउँको यसो होटेलहरू, दामी दामी होटेलहरू छ। अनि यो भ्यू यस्तो छ। अहिले चाहिँ 5 बज्न लागिसक्यो क्या हो। हामी आउँदा हामी ढिलो भयो क्या, बाइक पङ्चर भएर। 10 त पोखरै बजेको थियो होला, 11:30 बजेको थियो होला पोखराबाट हिँड्दै। यस्तो रहेछ मार्फा गाउँ चाहिँ। हाम्रो बाउहरू यहाँ छ। ल हेलो गरौँ। हेलो हाई, खोइ हेलो बाउ। बाउहरू यसरी बसिरहेको छ। त्यही हो, अब हामी मुस्ताङ त टेकिसक्यौँ, मार्फा गाउँ टेक्यौँ। यहाँबाट हामी चाहिँ हाम्रो डेस्टिनेसन चाहिँ मुक्तिनाथ हुन्छ क्या। खासमा हाम्रो डेस्टिनेसन मुक्तिनाथ हो। हामी मुक्तिनाथ अब यहाँबाट 30 किलोमिटर छ अरे। अब मुक्तिनाथ पुगेपछि हामी त्यहीँ बस्छौँ अनि त्यहाँ अलिअलि खिच्छौँ, के कसो हुन्छ भन्छौँ नि तपाईँहरूलाई, त्यतिखेर अपडेट दिन्छौँ। अनि कति धेरै स्याउको रुख, आम्मामा यस्तो हुँदो रहेछ स्याउको रुख त। त्यहाँ स्याउ खान लाग्यो, स्याउ खोज्यो, बाउहरूले स्याउ खाँदैछ, म नै स्याउ खोज्छु। म त दामी, मैले पनि स्याउ टिपेँ होइन, अब म पनि स्याउ खान्छु। कस्तो छ बाउहरू स्याउ? दामी छ है, दामी छ। म पनि टोक्छु है त, यही फोहोर छ, चाकमा घुसेर खानुपर्छ।
माथि यहाँ टेस्टै बवाल क्या, सबै स्याउको रुख हो गाइस होइन यो स्याउ खेती। यो मार्फा गाउँ, यो चाहिँ मार्फा, यो हाइवे यहाँ चाहिँ बेच्न राख्दो रहेछ कि यहाँको स्याउहरू यहाँ बेच्न राख्ने रक्सीहरू सक्सीहरू हुँदो रहेछ। हामी चाहिँ अहिले मार्फा गाउँ छौँ। मार्फा गाउँमा हामीले मार्फाको स्याउ, मुस्ताङको मार्फाको स्याउ चाख्दैछौँ। बवाल मिठो यार, बवाल मिठो, बवाल मिठो छ है। खाना आउनु होला, यहाँ लोकल हो। अनि यहीँतिरको यो सबै, यो चाहिँ मार्फा गाउँ रहेछ। यो सबै स्याउको रुख हो क्या, स्याउ ल्याउँदैछ वहाँबाट। अनि यहाँ ल्याएर बेच्दो रहेछ क्या यहाँको उसहरू चाहिँ, यहाँ होटेलहरू छ। यो चाहिँ हाइवे रहेछ, दामी। अनि त्यस्तै यो एउटा बाउको बाइक, एउटा मेरो बाइक, म बाउ पुसैँ कान साइलो बाउ भएर आएको राइडर बुढोहरूले। कस्तो जाडो हुँदो रहेछ यार, हावा आयो भने त आम्मा, तर एकदम चिसो है कि, हावा डेङ्गी हान्दो रहेछ यार।
तिम्रो चलाउने
ए बच्चाहरूलाई दिनुहुन्न। ए साइको बुढो यो खस्छ र यार।
सिकाउँदै ल्याउनु पर्छ।
ए मैले यस्तो कुदाएर डराएर बिस्तारै चलाएर थ्यात। अहिले चाहिँ हामी कहाँ आइपुग्यो भन्दा
यो पछाडि पनि गाउँ छ क्या हो?
जोमसोम भन्ने गाउँ आइपुग्यो। अनि यहाँ चाहिँ हावा यस्तो नमिठो चलिरहेको क्या होइन। अनि हिमाल भर्खर नै हिमाल दामी देखिरहेको छ। ओहो, यो चाहिँ एयरपोर्ट ग्राउन्ड रहेछ जोमसोमको। मुक्तिनाथ अब यतातिर होला नि त, मुक्तिनाथ बजार रहेछ। हामी चाहिँ अहिले कागबेनी आइपुग्यौँ। हामी यहाँबाट अब लोमन्थाङ यतातिर जान्छ भने अब मुस्ताङ हामी मुक्तिनाथ त हामी मुक्तिनाथ जाने सायद। अब के हुन्छ कसो हुन्छ थाहा छैन, मुक्तिनाथै गइन्छ होला। अब अप्पर मुस्ताङ जानु पऱ्यो भने चाहिँ यता गइन्छ होला। अब मुक्तिनाथ चाहिँ यता हो है। यो ठ्याक्कै लोमन्थाङ जाने यता रहेछ। यो ठ्याक्कै कागबेनी बजार रहेछ यो चाहिँ। अब हामी यतै त होला जाने, मुक्तिनाथै जाने भन्ने कुरो हो के अरे। उहाँ स्नान गर्नु पऱ्यो नि त भोलि बिहान। सब बिजीमा सब मोबाइलमा बिजी छन्,
मुस्ताङ आएको झोलाले। हेलो हेलो,
सब मोबाइलमा बिजी, म मात्रै के।
यो कुन ठाउँ रे?
अब हामी सिङ्गल मान्छे यस्तो
यो कुन ठाउँ रे? यो मुक्तिनाथ। मुक्तिनाथ आइयो।
बोलेकै त्यो सुन्यो बस्यो।
यो भयो।
ए यार, सब मोबाइलमा झुम्बिएछन्।
मैले।
त्यो अब आजको भिडियो यहीँ सकियो। अब खानासाना खाइन्छ अहिले 8 बजीतिर। अनि त्यही अब 6:30 नि भयो होइन। अब त्यही हो, आउने बित्तिकै मोबाइल यता हेर्नु चोर जस्तै देख्यो। ल यता फेरि ल अर्को स्टार्ट हो।
यो बाइकले गर्दा पाट्न नि पाएन आज। बाइकले के पाट्न नि पात गएन, सिटले उमै ठेलिदिनु रहेछ। मैले साँच्चै हो यस्तो हुँदो रहेछ होइन, बाइकमा बाहिरै नजाने यहाँ।
ठेलिदिने होइन, भुत्रो गरे मान्छे झन्। यो मान्छे लास्टै डराउने कि यार, डरपुकी हो यो मान्छे त। खुट्टा त मैले मिठै बनाएको थिएँ, यस्तो नमिठो कसरी आयो? नमिठो आउने बित्तिकै कोठा रङ्गाइदियो।
यो झोलाले खतम बनायो।
रुम फ्रेसर आइदियो।
यो रुम फ्रेसर हो कि।
ल गाइज, अब हामी फ्रेस भएर चाहिँ खानासाना अहिले 8 बजीतिर भने एकछिन फ्रेस भएर बस्छौँ, अनि खानासाना खान्छौँ।
अब हाम्रो
हाम्रो खाना पनि आयो ढेँडो।
याक
कस्तो भयो? ठिक छ?
बहुत गजब।
कस्तो बस्दैन के रे हो?
बस्यो भने त
ढेँडो थप्न पाउन्न
कचानी खाइसक्यो बुढोले ढेँडो।
मैजाङ, यो ढेँडो यति नै हो।
ढेँडो खाने
ओहो
हामी खान्छौँ अब।
हो,
हुन्छ हुन्छ।
सकियो त मेरो ढेँडो त।
पहिलोचोटि याकको मासु खाएको यार।